हिजोको स्लाइड बाबु नानुहरूले भन्नुभयो, ल म त्यो पनि हेराइदिन्छु, केही छैन। ओके, हिजोको स्लाइडमा के भनेको थिएँ भने हैन, हो यो तपाईँलाई थाहै छ कुन कुन टपिकहरूबाट के के क्वेसनहरू सोध्छ भनेर है। सबभन्दा इम्पोर्टेन्ट टपिक अहिले basic component of life and biodiversity हामी हेर्दैछौँ है। ओके, अब यसमा तपाईँहरूले सुरुमा मैले इन्ट्रोडक्सन, सिस्टमेटिक्स, अलिकति यो के हो ट्याक्सोनोमी, के हो सिस्टमेटिक्स, यिनीहरूको बारेमा अलिकति डिस्क्राइब गर्दै थिएँ होइन र। हो, भेरी गुड। ओके, अनि त्यसपछि तपाईँलाई थाहा छ कि यसको बारेमा जुन मैले भनेको थिएँ present day existing condition, very good. हो, यो त अलिकति मात्रै बाबुले भन्यो, स्लाइड देखाइदिन बनाइदिएँ। हो, हामी अलरेडी कहाँ थिए भने यो सिस्टमेटिक सकाइसकेका थिए। अनि त्यसपछि हामी कहाँ थिए भने प्लान्ट किङडममा। तर मलाई भन्नुहोस् त, यो फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन कसले दिएको? चार बक्समा लेखा त फटाफट। फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन कसले दिएको छ? फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन के कसले दिएको छ? चार बक्समा फटाफट लेख। फाइलोजेनेटिक इङ्लर एन्ड पेरेन्टल हैन। हो, फाइलोजेनेटिक केमा आधारित हुन्छ? हो, भेरी गुड। फाइलोजेनेटिक केमा आधारित छ रे? फाइलोजेनीमा। Yes, very good, very good. Okay, हो। अनि मलाई भन त, टु किङडम सिस्टम क्लासिफिकेसन कसले दिएको छ? कार्लस लिनियस हैन। हेर्छु, फाइभ किङडम कसले दिएको छ? RH Whittaker. Five किङडमले जुन RH वाइटेकरले जुन फाइभ किङडम दिएको छ त्यसमा के के छ भन्नुहोस् त? प्लान्टी, एनिमेलिया, मोनेरा, प्रोटिस्टा र फन्जाई। तपाईँले सोध्छ RH Whittaker gave five kingdom system classification on the basis of which of the following characters? फर्स्टमा मोड अफ न्युट्रिसन, सेकेन्डमा कम्प्लेक्सिटी अफ अर्गानिजम, थर्डमा कम्प्लेक्सिटी अफ सेल, लास्टमा इकोलोजिकल रोल। हामी के भन्ने भन्नुहोस् त? What's your answer? या हाम्रो आन्सर के हुन्छ त्यहाँ? हो, हाम्रो आन्सर हुन्छ first priority mode of nutrition हैन। खुसी सिलवाल, हो, फाइलोजेनेटिकको मतलब ठिक भन्यो है। Okay, Nabina Thapa, okay good, very good है। ओके, ल अब तपाईँले के छ भने यो क्वेसन एउटा सोधाएको थिएँ मलाई, भने यसको आन्सर के हुन्छ? What's your answer this question the following is smallest? Answer के हुन्छ यसको? भाइरोइड्स हैन र। Very good. Mycoplasma के हो? स्मलेस्ट सेलुलर अर्गानिजम हैन र। हो, भाइरस केले बनाएको हुन्छ? न्युक्लिक एसिड र प्रोटिन कोड। यो सब हामीले हिजो गरिसकेका थियौँ हैन र। हो, अनि हामी कहाँ थियौँ हिजो मलाई भन्नुहोस् त? हामी हिजो के पढ्दै थिए? प्लान्ट क्लासिफिकेसन हैन र। हो, यो प्लान्ट क्लासिफिकेसन हामी चार्टमा थिए हैन र। हो, यो चार्टमा हामी थिए। ओके, भेरी गुड आलम, हो, नबिना थापा है। ओके, अनि चार्टमा हामी कहाँसम्म पुगेका थियौँ भन्नुहोस् त? तपाईँ बुझ्छ हैन, यो कुराहरू हामीले हेरिसकेका थियौँ हैन। हो, ल हेर्नुहोस् त फेरि एकछिन यता के हेर्नुहोस् भने जस्तै कि यो चार्टमा मैले कति नम्बर क्यारेक्टरसम्म भनेको थिएँ भन्नुहोस् त? फेरि तपाईँ चार्ट बक्समा लेख्नुहोस् त नबिना। ओके, चार्ट बक्समा लेख्नुहोस् फटाफट, के के भन्दै थियौँ हामी चार्ट बक्समा फटाफट लेख। कुन क्यारेक्टर? प्लान्ट बडी हेरेको थिएँ, इम्ब्रियो हेरेको थिएँ, भ्यास्कुलर टिस्यु हेरेको थिएँ, हेरिसकेका थिएँ? कहाँ लेख्यो? लेख न तिमीहरू, लेख न। ओके, मलबिका के पढ्दै थियो भन्नुहोस् तिमीहरू? मलबिका, ओके है। ओके, हामी कुन क्यारेक्टरमा थिए मलाई भन्दा? What is vascular tissue? Vascular tissue भने के हो? भ्यास्कुलर भन्नुभएको थियो होइन। ओके ओके, भेरी गुड। त्यसपछि हामी फ्लावर, फ्रुट, सिडहरू हेर्न बाँकी थियो होइन र। हो, very good. Okay okay, Lalit Pun, okay, very good, very good, okay, very good. ल सुन्नुहोस्, के छ भने हामीहरूले यो हेरेका थिए भ्यास्कुलर टिस्यु भनेको। त्यसपछि हामी सिडको बारेमा चर्चा गर्दै थिए। सिड बुझ्नको लागि हामीले के बुझ्नुपर्छ भने फ्लावर होइन र। मलाई भन्दा what is the flower भन्नुहोस् त, फ्लावर भनेको के हो? What is the flower? You tell me what is the flower. Chart बक्समा लेखा, फ्लावर के हो? धेरैजना लेखिरहेको छौ। फ्लावर के हो भन्नुहोस् त? What is the flower? Yes, धेरैजना लेख्दैछौ कि reproductive part of plant is called as flower. के लेख्दैछौ रे? हो, रिप्रोडक्टिभ पार्ट अफ प्लान्ट। धेरैजना, कतिजना राम्रो पनि लेख्नु भएको छ कि modified shoot is called as flower. Very good. Pradeep, Nirjala, हो, modified and condense shoot. Very good, very good. Okay okay, ठिक ठिक ठिक। सपना, हो, धेरै राम्रो है। तपाईँहरूले धेरैजनाले राम्रो आन्सर भन्नुभयो कि मोडिफाइड एन्ड मेटामोर्फोसाइज सुट।
के भन्छ? फ्लावर। यो कसरी यो मोडिफाइड एन्ड मेटामोर्फोसिस सुटलाई कसरी हामी फ्लावर भन्ने, त्यो अलिकति हामीले हेर्नुपर्ने हुन्छ। कसरी यो मोडिफाइड एन्ड मेटामोर्फोसिस सुटलाई हामी फ्लावर भन्ने, हैन? सुन्नुहोस् त, यदि हामी प्लान्ट हेर्छौँ कुनै, के हेर्छौँ अरे? प्लान्ट। तपाईँलाई सबैले थाहा छ, यदि हामी प्लान्ट हेऱ्यो भने तपाईँहरू बुझ्नुहुन्छ, प्लान्टमा यता रुट सिस्टम छ, यता सुट सिस्टम छ, हैन र? हो, all of you know about that. यदि हामी फ्लावर हेऱ्यो भने तपाईँ सबैलाई थाहा छ, बेस अफ फ्लावरलाई के भन्छौँ हामी? थ्यालमस। अनि यो थ्यालमसमा के हुन्छ भने हामी हेर्छौँ क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम हुन्छ, हैन? तपाईँ सबैलाई थाहा छ, क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम हुन्छ, हैन? यदि तपाईँलाई थाहा छ, यदि हामी थ्यालमस हेर्छौँ नि, हैन, यो जुन थ्यालमस हेर्छौँ हामी, तपाईँ सबैले बुझ्छौ, यदि हामी फ्लावरको बेस थ्यालमसलाई यदि टच गर्छौँ भने त्यो कस्तो हुन्छ? हार्ड। किन हार्ड हुन्छ भन्दाखेरि सुन्नुहोस्, यो जुन स्टिम छ नि, स्टिम, यो जुन हामी स्टिम हेर्छौँ नि, स्टिम केमा डेभलप गरेको छ भने थ्यालमसमा। अनि यता जुन हामी हेर्छौँ नि लिफ, यो जुन हामी लिफ हेर्छौँ, लिफ भनेको केमा डेभलप गर्छ? यो फ्लोरल पार्टहरू क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम, यो केमा डेभलप गर्छ अरे? लिफहरू केमा डेभलप गरेको छ? क्यालिक्स, कोरोला, एन्ड्रोसियम सबै केमा डेभलप गरेको छ? यो लिफ, फ्लोरल पार्टहरू लिफमा डेभलप गरेको छ है। त्यसो भए स्टिम चाहिँ नि थ्यालमसमा, फ्लोरल पार्ट कहाँबाट डेभलप गरिरहेको छ? लिफबाट। त्यसैले गर्दाखेरि स्टिम एन्ड लिफ मोडिफाई गरेर के बनाएको छ? फ्लावर। तपाईँ सबैले बुझ्छु, होइन र? हो, मैले भन्नुहोस् त, युनिट अफ क्यालिक्सलाई के भन्छ? सेपल। युनिट अफ कोरोलालाई के भन्छ? पेटल। युनिट अफ एन्ड्रोसियमलाई के भन्छ हामी? स्टामेन, स्टामेन, होइन? युनिट अफ गाइनोसियम के भन्छ? कार्पेल और पिस्टिल। यो जुन हामी unit of gynoecium carpel और पिस्टिल जुन हेर्छौँ नि, हो, तपाईँहरू जुन यो युनिट अफ गाइनोसियम जुन कार्पेल और पिस्टिल जुन हेरिरहेछौ, होइन, यो तपाईँले के हेर्छौ भने यहाँ जुन छ, मलाई भन त, स्टामेन, स्टामेनमा के के पाउँछ? एन्थर, कनेक्टिभ र फिलामेन्ट, होइन? अनि गाइनोसियममा के के हुन्छ? स्टिग्मा, स्टाइल र ओभरी। यो भनेको के हो? ओभरी, होइन र? स्टिग्मा, स्टाइल र ओभरी। ओभरीभित्र के पाउँदो रहेछ यहाँ? ओभ्युल। ओभरीमा के पाउँछ यहाँ रे? ओभ्युल, होइन? हो, ओभरीमा के पाउँदो रहेछ त? ओभ्युल। तपाईँहरू बुझ्छौ, होइन? हो। अनि यदि हामी यो ओभ्युल हेर्छौँ भने तपाईँ सबलाई थाहा छ, ओभ्युलको भित्रमा के बन्छ? इम्ब्रियो स्याक, होइन? हो, तपाईँ सबलाई थाहा छ कि ओभ्युलको भित्रमा के बन्छ त? इम्ब्रियो स्याक, होइन र? हो, भेरी गुड है। ओके, अनि तपाईँहरू के हेर्छौ भने सुन्नुहोस्, यदि हामी ओभ्युलको भित्रमा हेऱ्यौँ भने ओभ्युलको भित्रमा के पाउँछ हामी? इम्ब्रियो स्याक, होइन? ओभ्युलभित्रमा के पाउँछ हामी रे? इम्ब्रियो स्याक, होइन? ओके, अब सुन्नुहोस्, के बुझ्नुपर्छ भने तपाईँलाई, जस्तै कि यहाँ जुन हामी देखिरहेछौँ नि, ओभरीभित्रमा जुन ओभ्युल तपाईँहरू हेर्नुहुन्छ, यो जुन ओभ्युल छ, ओभ्युलमा जुन हामी देख्छौँ, यो ओभ्युल माना छ यहाँ है। जेनरली कस्तो ओभ्युल हुन्छ एन्जियोस्पर्मको? एनाट्रोपस, होइन? हो। अनि ओभ्युलको भित्रमा पनि के पाउँछ भन्दा यहाँ इम्ब्रियो स्याक। ओभ्युलको भित्रमा के पाउँदो रहेछ त? इम्ब्रियो स्याक। अनि यदि हामी इम्ब्रियो स्याक हेर्ने हो भने यो इम्ब्रियो स्याकमा तपाईँलाई थाहै छ, होइन, यहाँ के छ भने egg cell, synergid, secondary nucleus र एन्टिपोडल सेलहरू छ, होइन? हो, तपाईँ बुझ्छौ, when the pollen grain transfer from anther to stigma, जब यो पोलन ग्रेन एन्थरदेखि स्टिग्मामा जान्छ भने त्यो प्रोसेसलाई के भन्छौँ हामी? पोलिनेसन। यसलाई के भनिदिन्छौँ हामी रे? पोलिनेसन। जब पोलन ग्रेन कहाँ गइदियो? स्टिग्मामा है। जब पोलन ग्रेन यहाँ स्टिग्मामा जान्छ भने के गर्छ? पोलेन ट्युब डेभलप गर्छ। पोलेन ट्युब के हुन्छ भने इन्टर्स इन्टु ओभरी, ओभरीबाट कहाँ जान्छ? ओभ्युलमा। यहाँ जुन ओभ्युल छ नि, हो, अनि कहाँ जान्छ अरे? ओभ्युलमा। ओभ्युलमा छिरेपछि पोलेन ट्युब ब्रस्ट गर्छ। पोलेन ट्युब ब्रस्ट गरेपछि दुईटा मेल ग्यामेट निस्किन्छ, एउटा मेल ग्यामेट फ्युज गर्छ एक सेलसँग, जाइगोट बनाउँछ। अर्को मेल ग्यामेट फ्युज गर्छ सेकेन्ड न्युक्लियससँग, ट्रिप्लोइड स्ट्रक्चर बन्छ। जब ट्रिप्लोइड स्ट्रक्चर बनिहाल्छ त्यसपछि के हुन्छ भने यो ट्रिप्लोइड स्ट्रक्चर चाहिँ नि प्राइमरी इन्डोस्पर्म सेल हो। त्यो केमा डेभलप गर्छ? इन्डोस्पर्म। मलाई तपाईँहरू भन्नुहोस् त, एन्जियोस्पर्मको इन्डोस्पर्म कस्तो हुन्छ? हेप्लोइड कि डिप्लोइड कि ट्रिप्लोइड? चार बक्समा लेख फटाफट। इन्डोस्पर्म कस्तो हुन्छ एन्जियोस्पर्मको? हेप्लोइड कि डिप्लोइड कि ट्रिप्लोइड? ट्रिप्लोइड हो। Very good, very good Asmita. Okay Lalit है, राजु, भेरी गुड। कस्तो हुन्छ रे? ट्रिप्लोइड। यस।
अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भने जस्तै कि हामीहरू हेर्छौँ नि ट्रिप्लोइड, अनि अर्को तिमी के हेऱ्यौ भने यहाँ डबल फर्टिलाइजेसन हुन्छ। एउटा के भयो, मेल ग्यामेट फ्युज गर्यो फिमेल ग्यामेटसँग, अनि के बन्यो यो जाइगोट। अर्को मेल ग्यामेट फ्युज गर्यो सेकेन्डरीसँग, के बन्यो यहाँ ट्रिप्लोइड स्ट्रक्चर। दुईचोटि फर्टिलाइजेसन भयो, त्यसलाई के भन्छ डबल फर्टिलाइजेसन। डबल फर्टिलाइजेसन भएपछि के हुन्छ, यो जुन ओभरी छ नि फर्टिलाइजेसन भइसकेपछि यो ओभरी केमा डेभलप गर्छ? फ्रुटमा। यदि ओभरी फ्रुटमा डेभलप गर्यो भने ओभ्युल केमा डेभलप गर्छ? सिडमा। What the seed? Mature and ripen, mature and ripen हो, म्याच्योर एन्ड राइपेन ओभ्युललाई के भन्छ? Seed. Once more give attention, सुन्नुहोस्। फ्लावर भनेको के हो भन्दाखेरि हामी के भन्छौँ? Modified suit. Fruit भनेको के हो भन्दाखेरि के भन्छौँ हामी? Mature and ripen ovary. Fruit भनेको के हो? Mature and ripen ovary. Seed भनेको के हो? Mature and ripen ovule. हामी के देख्यौँ भने मोडिफाइड सुट फ्लावर हो, यो फ्रुट भनेको म्याच्योर एन्ड राइपेन ओभरी हो, अनि ओभ्युल भनेको केमा डेभलप गर्छ? सिडमा। तिमी बुझ्छौ कुनै फ्रुट भनेको ट्रु फ्रुट हो, कुनै फ्रुट भनेको फल्स, तपाईँलाई थाहा छ? मलाई भन्नुहोस् त, एप्पल भनेको ट्रु फ्रुट हो कि फल्स फ्रुट हो? Apple is false fruit or true fruit? Apple भनेको फल्स फ्रुट हो। किन फल्स फ्रुट हो म तपाईँलाई बताउँछु, सुन्नुहोस्। Why this apple is false fruit, I am going to explain you. सुन्नुहोस्, तपाईँले एप्पल त सबैले देखाएको छौ हैन र? यो त हो नि एप्पल हो। एप्पल तपाईँले हेर्दाखेरि तपाईँले नोटिस गरे होला, एप्पलमा सिडहरू मात्रै यहाँ सेन्ट्रल पार्टमा प्रेजेन्ट हुन्छ कि सबै ठाउँमा प्रेजेन्ट हुन्छ? मात्रै प्रेजेन्ट इन कहाँ प्रेजेन्ट हुन्छ रे? यहाँ सेन्ट्रल पार्टमा प्रेजेन्ट हुन्छ हैन र? हो, यहाँ के छ? प्रेजेन्ट छ सिडहरू हैन? हो। यसको मतलब के? यसको मतलब हो एप्पलमा यो पार्टहरू कुन पार्ट हो? यो पार्ट भनेको यसमा एप्पलमा के छ रे? यो पार्ट भनेको के हुन्छ एप्पलमा? थ्यालेमस। यो पार्ट भनेको कुन पार्ट हो त? थ्यालेमस। एप्पलमा यो पार्ट भनेको कुन पार्ट हो त? थ्यालेमस हैन र? हो। एप्पलमा कुन पार्ट खान्छ? थ्यालेमस। जब जान्छ यो ओभरी पार्टमा के गरिदिन्छ? फालिदिन्छ। त्यसले एप्पल के भइदियो? False fruit. एप्पलमा खाने भनेको यो थ्यालेमस हो हैन, यो पार्ट खान्छौँ हामी। त जब यहाँ जान्छौँ भने यो के भइदियो? ओभरीको पार्ट। यति मात्रै लिमिटेड हुन्छ नि। ओभरीको पार्ट भनेको के छ एप्पलमा? यो ओभरीको पार्ट भनेको यो मात्रै लिमिटेड छ। एप्पललाई के भन्छ हामी? False fruit. खाने भनेको थ्यालेमस, जब जाने ओभरीमा त फालिदिने। That's apple is the false fruit. ल सुन त, तिमीहरू मलाई चार्ट बक्समा फटाफट लेख त, चार्ट बक्समा फटाफट लेख त मलाई। What the flower? Flower भनेको के हो? What the flower? Chart बक्समा फटाफट लेख। Yes, Afroz, Darshan modified shoot, Alam modified shoot, very good. Bipana modified shoot, very good. Nabina, Nabin, Samjhana, already सबले राइट भन्दैछु होइन र? हो। मोडिफाइड सुटलाई के भन्छ? फ्लावर। मलाई भन्छ what the fruit? Fruit भनेको के हो? ल अब बुझेँ, सबैले राइट आन्सर भन्यो। अब मलाई what is fruit? Fruit भनेको के हो? फ्रुट भनेको के हो? कल्पना, नबिना भन त what is? Yes Nabina, mature and ripen ovary is the fruit. Mature ripen ovary is the fruit. Very good, very good, very good है। ओके, ल मलाई भन सिड भनेको के हो? What is seed Manisha? Seed, seed, seed भनेको के हो? Seed, what is seed? Yes, seed भनेको mature and ripen. Yes, seed भनेको के हो त? Mature and ripen ovule. Very good. Okay, mature and ripen ओभ्युललाई के भन्छौँ हामी? Seed. Raksha, Samjhana, okay, very good. सबैले बुझ्नुभयो what the flower, what the fruit, what is the seed. Apple भनेको फल्स फ्रुट किन हो? एप्पलमा हामी के खान्छौँ? Thalamus. Yes, that's why apple is the false fruit है। Okay, very good. तपाईँ सबैले बुझ्नुभयो what the flower, what the fruit, what the seed हैन। अब चार्टमा आउँ त हामी। चार्टमा हामी कहाँ थिए? हामी चार्टमा कहाँ थिए रे? हो, हामी चार्टमा थिए सिडमा हैन र? कहाँ थिए रे? सिडमा। अनि तपाईँ बुझ्नुहुन्छ यो जुन सिड छ है, सिड भनेको थ्यालोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। ब्रायोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। टेरिडोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। किन? यिनीहरू के हो त? क्रिप्टोग्याम्स हो नि यिनीहरू त है। यिनीहरू के हो रे? क्रिप्टोग्याम्स। तर हेर त, सिड भनेको जिम्नोस्पर्म पनि प्रेजेन्ट हुन्छ, अरू कहाँ हुन्छ रे? एन्जियोस्पर्ममा। तर एउटा कुरा सुन, तपाईँले सोध्छ नेकेड सिडेड प्लान्ट भनेको कसलाई भन्छौँ हामी? नेकेड सिडेड प्लान्ट कसलाई भन्छ सोध्छ तपाईँले। हामी के भन्यो? नेकेड प्लान्ट कसलाई भन्यो हामी? नेकेड सिडेड प्लान्ट कसलाई भन्छ? हेर न, जिम्नो, जिम्नोको मतलब के हुन्छ सुन्नुहोस् त। जिम्नोको मतलब के भइदियो? जिम्नोको मतलब हुन्छ नेकेड है। ओके, अनि स्पर्मको मतलब के हुन्छ? सिडेड। जिम्नोस्पर्मलाई के भन्छ हामी? नेकेड सिडेड प्लान्ट हैन। भेरी गुड, हो, भेरी गुड। तपाईँले क्वेसन सोध्छ, gymnosperm is called as naked seeded plant because first option seed coat absent, second option ovary absent, third option both seed coat and ovary absent, लास्टमा आइदर सिड कोट र ओभरी एब्सेन्ट। त के लगाउने आन्सर? बबिता, के लगाउने आन्सर? ओके, भन्छ कि Gymnosperm is naked seeded plant because first option seed coat absent, second ovary absent, थर्डमा both seed coat and ovary absent, लास्टमा either seed coat ovary absent। हामी के लगाउने? Very good. धेरैजनाले भनिरहेछ ओभरी एब्सेन्ट, तर कति कसैले भनेको छ सिड कोट एब्सेन्ट पनि। प्रमिलाले भन्दैछौ, के केले भन्दैछौ सिड कोट एब्सेन्ट, सुमुखीले भन्दैछौ सिड कोट एब्सेन्ट है। धेरैजनाले भन्दैछौ ओभरी एब्सेन्ट, कतिजनाले भन्दैछौ सिड कोट एब्सेन्ट। के भन्ने आन्सर हामी? हाम्रो आन्सर के हुन्छ? हाम्रो आन्सर हुन्छ ओभरी एब्सेन्ट। यसको के मतलब? यसको मतलब हो बोथ हुँदैन पूजा, बोथ हुँदैन। कामना ovary absent, yes. Srijana yes, ovary absent, very good. Amresh very good. हो, आन्सर के हुन्छ भने विविता के हुन्छ आन्सर? हो, आन्सर भन्ने answer okay, ovary absent. Okay है, ओके। आन्सर के हुन्छ अरे? Ovary absent. किन? सुन्नुहोस्, तपाईँहरूले बुझ्छौ, के बुझ्छौ भने एन्जियोस्पर्ममा फ्लावर छैन र? एन्जियोस्पर्ममा के छ अरे? फ्लावर हैन। फ्लावर छ भने यसमा के छ? ओभरी पनि छ हैन। ओभरी केमा डेभलप गर्छ? फ्रुटमा। अनि यता जुन ओभ्युलहरू थियो, ओभ्युलहरू केमा डेभलप गर्छ? सिडमा। त्यसो हामी के हेर्छ? एन्जियोस्पर्मको जुन यो सिडहरू छ त्यो कहाँ हुन्छ भने फ्रुटको कभरिङमा कभर भएर बसेको छ। तर हेर्नुहोस्, जिम्नोस्पर्ममा फ्लावर हुने कि नहुने हो? हुँदैन। किन हुँदैन जिम्नोस्पर्म फ्लावर? मलाई भन त, why gymnosperm has no flower? Gymnosperm किन हुँदैन फ्लावर भन्नुहोस् त फटाफट। किनभने तिमी बुझ्छौ जिम्नोस्पर्ममा फ्लावर हुँदैन किनभने हो यिनीहरूमा त हामी के हेर्छौँ, रिप्रोडक्टिभ पार्ट भनेको के छ? कोन हुन्छ यिनीहरूमा। कोन भएपछि त फ्लावरै भएन नि। हो, जिम्नोस्पर्ममा के हुन्छ? रिप्रोडक्टिभ पार्ट भनेको के हो? मेल कोन, फिमेल कोन हैन। हो, मान्नुहोस् कि यदि हामी जिम्नोस्पर्मको, मान्नुहोस् कि यदि हामी जिम्नोस्पर्मको मान कि तिमी फिमेल कोन हेर्छौ, के हेर्छौ रे? Female cone. जिम्नोस्पर्ममा यदि हामी जिम्नोस्पर्मको यदि हामी फिमेल कोन हेरियो भने यसमा यहाँ यसरी मेगास्पोरोफिलहरू हुन्छ। के हुन्छ रे? मेगास्पोरोफिलहरू हुन्छ। अनि यो मेगास्पोरोफिल यहाँ के पाउँछ भने ओभ्युल। सुन्नुहोस्, मेगास्पोरोफिलमा के छ भने ओभ्युलहरू पाउँछ। के पाउँछ रे? ओभ्युल। यसरी यहाँ ओभ्युल प्रेजेन्ट हुन्छ, बुझ्नुभयो? यस। अनि यो मेगास्पोरोफिलमा के प्रेजेन्ट हुन्छ? यहाँ ओभ्युल यसरी प्रेजेन्ट हुन्छ मेगास्पोरोफिलमा है। ओके, यहाँ यसरी चाहिँ नि ओभ्युलहरू यसरी प्रेजेन्ट छ। मेगास्पोरोफिलमा के प्रेजेन्ट छ अरे? ओभ्युलहरू प्रेजेन्ट छ। अब तपाईँ बुझ्छौ, फर्टिलाइजेसन भइसकेपछि यही ओभ्युल जुन छ नि, फर्टिलाइजेसन भइसकेपछि हामी के देख्छौँ भने यही ओभ्युलहरू जुन छ नि केमा डेभलप गर्छ अरे? सिडमा। यो ओभ्युल केमा डेभलप गर्यो त? सिडमा। फर्टिलाइजेसन पछि यो ओभ्युल केमा डेभलप गर्यो? सिडमा। सिड त बन्छ यहाँ, हामी के देख्छौँ भने यो जुन छ सिड त बनियो, किनभने ओभ्युल त थियो, तर यो सिड चाहिँ नि फ्रुट कभरिङ कभर थिएन। किन थिएन भने ओभरी नै छैन यहाँ। ओभरी छ कि छैन? छैन। ओभरी छैन भने के हुन्छ भने तिमी हेर्दाखेरि हो, ओभरी छैन भने फ्रुट डेभलप गरेन, तर सिड त बनियो, सिड त बनियो। शक्ति यादव है, ओके। सिड भन्दाखेरि तिमी के हेर्छ, त्यो सिड कस्तो भइदियो त? नेकेड। तपाईँले क्वेसन सोध्छ जिम्नोस्पर्मको सिड कस्तो हुन्छ, हामी के भन्ने? Naked seeded. जिम्नोस्पर्ममा सिड त हुन्छ तर कस्तो छ र? नेकेड। किन नेकेड? किनभने ओभरी थिएन। तर भनौँ न सिड कोट हुन्छ कि हुँदैन? सिड कोट भनेको स्किन अफ सिड हो। Can we remove अब स्किन? नो। किन गर्न सक्दैन हामी स्किनलाई, होइन? सिड कोट भनेको स्किन अफ सिड हो, we cannot remove. हामी नेकेड किन हुन्छ? When we are not wearing the cloth, same thing happening here. के हुन्छ भने जिम्नोस्पर्म जुन छ नि यसमा हामी के हेर्छौँ, सिड त प्रेजेन्ट छ होइन, तर यो सिड कस्तो हुन्छ? It is naked seeded, it is naked seeded. यो कस्तो प्लान्ट हो त? Naked seeded plant. किन naked seeded plant? Because ovary is absent. यसमा ओभरी हुन्छ कि हुँदैन? हुँदैन। Ovary is absent. Ovary नहुँदाखेरि के छ भने यसलाई के भन्छ हामी? Naked seeded plant. Understood? Yes, very good. बुझिरहेछौ? यस। नवीना थापा बुझिरहेछौ? यस। मलाई भन त, सिड अफ जिम्नोस्पर्म भनेको नेकेड सिड हो कि होइन? हो। ओके। ऐश्वर्या सिंह है, ओके। भन Babita, okay. Seed of gymnosperm naked seed किन भन्छौँ हामी? किनभने यसमा ओभरी हुँदैन। तर भन्नुहोस् त सिड कोट हुन्छ कि हुँदैन? सिड कोट हुन्छ कि हुँदैन? प्रतिमा, सिड कोट हुन्छ। ऐश्वर्या सिंह तिमी भन त, तिमीलाई अनम्युट म गरिदिएँ, अनम्युट गरेर मलाई भन त, जिम्नोस्पर्मको सिडमा सिड कोट हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, भेरी गुड। ओके, हो, सबजना त ध्यान दिएर हेर्ने है। ओके, एनिवे बुझ्छौ। अब सुन्नुहोस् के छ भने हामी अहिलेसम्म के हेऱ्यौँ भने फ्लावर, फ्रुट र सिड भनेको के त्यो बुझिसके। अनि तपाईँले हेर्नुभयो जिम्नोस्पर्ममा सिड हुन्छ कि हुँदैन त्यो हेरिसक्नुभयो होइन र? हो। एनिवे, अब चाहिँ के छ नेक्स्ट क्यारेक्टरमा हेर्नुहोस् त, हामी ट्रु फ्लावर भन्दैछ होइन, के भन्दैछ? True flower and fruit. यो जुन ट्रु फ्लावर र फ्रुट हुन्छ, मलाई भन त, ट्रु फ्लावर एन्ड फ्रुट जुन छ यो भनेको थ्यालोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। ब्रायोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। टेरिडोफाइटामा हुने कि नहुने? नहुने, एब्सेन्ट। जिम्नोस्पर्ममा हुने कि नहुने? नहुने, एब्सेन्ट। एन्जियोस्पर्ममा हुन्छ होइन र? हो। एन्जियोस्पर्मलाई के भन्छ हामी? Flowering plant. यहाँ के प्रेजेन्ट छ? ट्रु फ्लावर एन्ड फ्रुट है। ओके, अब नेक्स्ट क्यारेक्टर छ हेर्नुहोस् त, हेबिटेट। हेबिटेट मतलब के भन्छ मलाई बोला त, चार क्वेसन लेख्दा what is habitat? Living place, वासस्थान होइन र? हो। अनि थ्यालोफाइटाको हेबिटेट कस्तो हो? एक्वेटिक, पानीमा पाउँछ। ब्रायोफाइटालाई के भन्छ? ल्यान्ड। हेर्नुहोस्, ब्रायोफाइटा भनेको कस्तो प्लान्ट हो त? फर्स्ट ल्यान्ड प्लान्ट, खुसी है। ओके, ब्रायोफाइटालाई के भन्छ अरे? फर्स्ट ल्यान्ड प्लान्ट, बुझ्छौ? Bryophyta is called as the first land plant. ब्रायोफाइटालाई के भन्छ हामी? फर्स्ट ल्यान्ड प्लान्ट है। ओके, ब्रायोफाइटा भनेको फर्स्ट ल्यान्ड प्लान्ट हो। तपाईँलाई सोध्छ फर्स्ट ल्यान्ड प्लान्ट कसलाई भन्छ हामी, के भन्नुपर्छ? ब्रायोफाइटालाई के भन्छ? First land plant. अनि तिमी बुझ्छौ टेरिडोफाइटा पनि कहाँ पाउँछ? ल्यान्डमा। जिम्नोस्पर्म पनि कहाँ पाउँछ? ल्यान्डमा। एन्जियो पनि कहाँ पाउँछ? ल्यान्डमा है। ओके, अर्को क्यारेक्टर छ, भेरी गुड। अनि ब्रायोफाइटालाई एम्फिबियन किन भन्छ? नानीले सोध्नुभयो, भेरी गुड। विपनाले भन्नुभयो सर किन भन्छ यसलाई एम्फिबियन, ब्रायोफाइटालाई एम्फिबियन किन भन्छौँ हामी? हो, तपाईँले क्वेसन सोध्छ, Bryophyta is called as amphibian of plant kingdom because first option it lives in water as well as on land. Second भन्छ it needs water for, second भन्छ it needs water for physiological activity. Third भन्छ it needs water for completing the life cycle. के भन्ने हामी? हामी भने it needs water for completing the life cycle. के भन्ने? It needs water for completing the life cycle होइन र? हो। यसलाई किन भन्छ हामी amphibian plant? Because it needs water for completing. यसको मतलब के सुन्नुहोस्, तिमी बुझ्छौ फ्रग भनेको एम्फिबियन एनिमल हो, frog lives in water and jump to the land. तर ब्रायोफाइटा कहाँ पाउँछ अरे? ल्यान्डमा। ब्रायोफाइटा कहाँ पाउँछ? ल्यान्डमा। ब्रायोफाइटा भनेको फर्स्ट ल्यान्ड प्लान्ट हो। जबसम्म वाटर हुँदैन male gamete can not goes to female gamete. जबसम्म मेल ग्यामेट फिमेल ग्यामेट जाँदैन भने no fertilization occurs. If no fertilization occurs then life cycle not be completed है। ओके, बबिता के हुन्छ आन्सर मलाई भन त। बबिता अनम्युट गरेर मलाई आन्सर भन त। Why Bryophyta is called as amphibian of plant kingdom? ब्रायोफाइटालाई किन भन्छ एम्फिबियन प्लान्ट किङडम? मलाई भन त फटाफट। Because, यस, सबले भनिरहेछ because needs water for fertilization. यता ध्यान हुनुपर्छ तिमीहरूको, कसको ध्यान कहाँ छ मलाई सब बुझिरहेको छु है। Okay, keep in mind. Anyway, ल ठिक छ, सुन्नुहोस् मैले के भने यसलाई किन भन्छ amphibian plant kingdom? Because it needs water for fertilization है। ब्रायोफाइटालाई के भन्छौँ भने हामी एम्फिबियन। के भन्छौँ रे? एम्फिबियन। किन भन्छौँ भने because needs water for fertilization, for fertilization होइन र? हो, भेरी गुड, सबैले थाहा छ। एनिवे, डजन्ट म्याटर। त्यसमा हामी के भन्छ भने एम्फिबियन भन्दै ब्रायोफाइटाले किन निड्स वाटर फर फर्टिलाइजेसन। तिमी बुझ्छौ, not only Bryophyta, all plant needs water for physiological activity. जस्तै कि फोटोसिन्थेसिस गर्नको लागि, ट्रान्सपिरेसन गर्नलाई सबै प्लान्टलाई के चाहिन्छ? पानी। एनिवे, नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट क्यारेक्टर के छ? Sex organ. यदि हामी थ्यालोफाइटा सेक्स कस्तो हुन्छ? Unicellular and non jacketed. Bryophyta कस्तो हुन्छ? मल्टिसेलुलर एन्ड ज्याकेटेड। टेरिडोफाइटामा पनि मल्टिसेलुलर र ज्याकेटेड। जिम्नोस्पर्ममा पनि के हुन्छ? मल्टिसेलुलर एन्ड ज्याकेटेड। अनि एन्जियोस्पर्ममा के हुन्छ? मल्टिसेलुलर र ज्याकेटेड मात्रै। तपाईँ के हेऱ्यो भने थ्यालोफाइटामा के हुन्छ? युनिसेलुलर र नन ज्याकेटेड होइन र? अब सागर गिरीले भन्छ सर ज्याकेटेड मतलब के हुन्छ? रोज अफ स्टेराइल सेलहरूको रोज हुन्छ। जस्तै कि हामीहरू एन्थ्रिडियम, आर्चिगोनियमहरू हेर्छौँ नि, तपाईँहरू मान्नुहोस् कि हामी ब्रायोफाइटाको मानस यो एन्थ्रिडियम हेर्छौँ भने त्यसमा के हेर्छौँ भने यस्तो टाइपको एउटा ज्याकेट टाइपको लेयर हुन्छ कि हो, त्यो भनेको स्टेराइल सेल्सहरूको रोजहरूले बनाएको हुन्छ। तर तपाईँ हेर्दाखेरि स्पाइरोगेराहरू पढ्छौँ नि, स्पाइरोगेराहरू पढ्दाखेरि तपाईँहरू के देख्छौ भने स्पाइरोगेरामा मान्नुहोस् कि यहाँ फिलामेन्टहरू जुन छ नि, यसले जुन मेल ग्यामेट बनाउँछ सेल, जुन फिमेल ग्यामेट बनाउँछ सेलहरू जुन हुन्छ एकै सेलको छ, त्यसमा कुनै किसिमको ज्याकेटहरू हुँदैन। त्यसलाई के भन्छ हामी? युनिसेलुलर र नन ज्याकेटेड। थ्यालोफाइटामा मात्रै तिमी दिमागमा राख्ने कि युनिसेलुलर र नन ज्याकेटेड छ, बाँकी सबैमा के छ अरे? मल्टिसेलुलर र ज्याकेटेड। किप इन माइन्ड है। ओके, बुझिरहेको छौ है? Very good. Okay, सबैमा के हुन्छ? मल्टिसेलुलर र ज्याकेटेड है। ओके, अब सुन्नुहोस् के छ भने तपाईँहरूलाई थाहा छ कि यो जुन इक्जाम्पल छ थ्यालोफाइटा इक्जाम्पलमा के हुन्छ? अल्गी। अल्गीमा के के अल्गीहरूको नाम चार्ट बक्समा लेख्नुहोस् तपाईँ। What is algae? अल्गीको chart बक्समा नाम लेख्नुहोस् त। हो, भेरी गुड है। स्पाइरोगेरा, युलोथ्रिक्स, क्ल्यामाइडोमोनास सब कसको नाम हो? अल्गीको है। Very good. Okay Asmita, Siddhika, Sagar, Divya, very good. Okay Nevia, okay Aishwarya Singh, okay okay. मलाई इक्जाम्पल अफ ब्रायोफाइटा भन्नुहोस् त। What are example of bryophyta? Chart बक्समा लेखेर रिक्सिया, मार्केन्सिया, फ्युनेरिया। यसो त मोस हामी कसलाई भन्छ? मोस कसलाई भन्छ? फ्युनेरियालाई कि रिक्सियालाई कि मार्केन्सियालाई? फ्युनेरियालाई। Very good, very Pramila, good. Sanjila, Divya, very good. Kamna, Sonali, very good. Khushi Silwal, very good, very good. Okay, अनि टेरिडोफाइटा इक्जाम्पलमा के के छ? ड्राइप्टेरिस, टेरिस, सेलाइजिनेला। यिनीहरूमा फर्न कसलाई भन्छ हामी भन्नुहोस् त? यिनीहरूमा फर्न कसलाई भन्छ हामी? फर्न, फर्न कसलाई भन्छ रे? ड्राइप्टेरिस, टेरिसहरूलाई के भनिदिन्छौँ? Fern. Yes, good. Divya, Darshan, Nevia, very good, very good. Dryopteris, टेरिसलाई के भन्छ? फर्न। इक्जाम्पल अफ जिम्नोस्पर्म के छ? साइकस, पाइनस, नेटम। यो जुन नेटम हुन्छ नि, यसको केही क्यारेक्टर सिमिलर कसको हुन्छ? एन्जियोस्पर्मको है। ओके, अनि मलाई तपाईँले इक्जाम्पल भन्नुहोस् त, एन्जियोस्पर्मको इक्जाम्पल के के हुन्छ? What example of angiosperm? Khushi, Savi, Kalpana, yes, Samjhana, Rohit, के हुन्छ? चन्दन गोइत है। ओके, मलाई भन त, what example of एन्जियोस्पर्मको example के छ? All flowering plant which can be seen through your own eyes are example of angiosperm. All are example of angio, जस्तै कि म्याङ्गो, मस्टर्ड, सनफ्लावर, जति पनि यो फ्लावरिङ प्लान्टहरू छन् सबै के के इक्जाम्पल हो? एन्जियोस्पर्मको। अन्डरस्ट्यान्डिङ? यस। यो थियो के क्यारेक्टर्सहरू। This characters are very important for your examination है। किप इन माइन्ड, यो क्यारेक्टरहरू तपाईँ एक्जामलाई धेरै धेरै इम्पोर्टेन्ट थियो है। किप इन माइन्ड, यो सब क्यारेक्टर तपाईँले याद गर्नुपर्ने हुन्छ है। Chandan Goit, Bibisha, Pratima, Sandhya, okay good, very good है। ओके, अब कुरा के छ भने जस्तै कि हामीहरूले अहिलेसम्म के देख्यो भने कुन कुन ग्रुप अफ प्लान्टमा के क्यारेक्टर। यो हेर्नुहोस् त, एप्पल हैन, एप्पल, एप्पल भनेको फल्स फ्रुट, ट्रु फ्रुट। यो एप्पल कुन फ्रुट हो भन न? एप्पल भनेको फल्स फ्रुट हैन। ओके, यो भनेको थ्यालमस, हामी यो पार्ट खान्छौँ हैन र? हो, गुड। अनि तिमी बुझ्छौ फ्लावरमा यो सेपल हो हैन, पेटल, पेटल यो छ, स्टामिन यो एन्थरहरू छ नि यहाँ हो, यो ओभरी, ओभरीमा हामी हेर्छौँ नि स्टिग्मा, स्टाइल र ओभरी हैन। यो ओभरी केमा डेभलप गर्छ? फ्रुटमा। यहाँ जुन ओभ्युलहरू हुन्छ, ओभ्युल केमा डेभलप गर्छ? यो ओभ्युल केमा डेभलप गर्यो? सिडमा। त बुझ्छौ नि? Very good. Stigma, style र ओभरी कसको पार्ट हो? यो कार्पेलको पार्ट हो हैन? हो। अनि बुझ्छौ एन्थरमा, एन्थर स्टामिन के के हुन्छ? एन्थर हुन्छ, फिलामेन्ट हुन्छ। पोलन ग्रेनहरू कहाँ बन्छ? एन्थरमा बन्छ हैन र? हो, बुझ्छौ हैन? हो, भेरी गुड, भेरी गुड है। अनि यो थ्यालमस रिसेप्टाकल जुन छ नि, यो thalamus, all of you knowing about that है। ओके, एप्पल भनेको फल्स फ्रुट है, भेरी गुड। आर्चिगोनियम भनेको Sonali Gupta female reproductive part हुन्छ ब्रायोफाइटाको, म भनौला सिद्धिका निरोला है। ओके, एनिवे है। ओके, अब चाहिँ के छ भने जस्तै कि हामीले देख्दैछौँ यो भनेको फ्लावर, फ्रुट, सिड। तपाईँ सबैले बुझ्छौ what is the flower? Flower भनेको के हो? सबले बुझ्छौ, modified and metamorphosis shoot of limited growth which mean for sexual reproduction है। ओके, फ्रुट भनेको के हो? Mature and ripen ovary. Seed भनेको के हो? म्याच्योर एन्ड राइपेन ओभ्युल। सब तपाईँलाई थाहा छ है। ओके, अनि मलाई भन त जिम्नोस्पर्मलाई नेकेड सिड किन भन्छ? जिम्नोस्पर्मलाई नेकेड सिड किन भन्छ भन्नुहोस् त? Because ovary absent हैन? हो, जिम्नोस्पर्मलाई हामी नेकेड सिड किन भन्छौँ? Very good, ovary absent, ovary absent in gymnosperm, so known as naked seeded plant है। ओके, बुझिरहेको हुन्छ तिमीहरूले मजाले, भेरी गुड। हो, अब चाहिँ कुरा के छ भने तपाईँले सबैले बुझ्छौ कि what is meaning of कुन कुन ग्रुप अफ प्लान्टमा के के क्यारेक्टर्सहरू छ भने तपाईँ सबलाई थाहा छ हैन र? हो, अब हेर, अब हामीले हेर्नुपर्छ कि ओस्टवाल्ड टिप्पोले कसरी प्लान्ट किङडमलाई डिभाइड गर्यो, क्लासिफाई।
भर्खर त्यहाँ कर्सर गएको थियो नि। ओके, ए ल ल बुझेँ। साउन्ड गर्दाखेरि तिमीहरूले ह्यान्ड रेज गरियो, त्यो अलिकति थिचिसकेको थियो टिप्पो लेख्दाखेरि है। ओके गुड। सुन्नुहोस् के हेरिरहेको छौँ भने हामी on the basis of presence or absence of embryo. त्यस्तो प्लान्ट जहाँ इम्ब्रियो छ, इम्ब्रियो भएको प्लान्टलाई के भन्छ हामी? इम्ब्रियोफाइटा है। ओके, इम्ब्रियो भएको प्लान्टलाई के भन्छ? इम्ब्रियोफाइटा। अब मलाई तपाईँहरूले भन्नुहोस् कुन प्लान्टमा इम्ब्रियो हुँदैन? You tell me which plant does not have embryo. कुन प्लान्टमा इम्ब्रियो हुँदैन मलाई भन्नुहोस् त। थ्यालोफाइटामा इम्ब्रियो हुँदैन हैन र? थ्यालोफाइटा बाहेक सब प्लान्टलाई कहाँ राख्छौँ हामी? इम्ब्रियोफाइटामा। बुझ्छौ? यस, एक्सेप्ट थ्यालोफाइटा अल प्लान्टलाई कहाँ राख्छौँ हामी रे? इम्ब्रियोफाइटामा। थ्यालोफाइटा बाहेक सब प्लान्टलाई कहाँ राखिदियो? इम्ब्रियोफाइटामा। फेरि सुन, फेरि इम्ब्रियोफाइटाले पनि दुईटा ग्रुपमा डिभाइड गर्छ। के को आधारमा? On the basis of presence or absence of vascular tissue. अर्को नेक्स्ट क्यारेक्टर हामीले के लियो भने भ्यास्कुलर टिस्यु। त्यस्तो प्लान्ट जहाँ भ्यास्कुलर टिस्यु छ त्यसलाई के भन्छ हामी? ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा मतलब के भइदियो? भ्यास्कुलर टिस्यु प्रेजेन्ट भइदियो। के भइदियो रे? Vascular tissue present. कुन प्लान्टमा हुँदैन भ्यास्कुलर टिस्यु? मलाई तपाईँ भन्नुहोस् त, which plant does not have vascular tissue? कुन प्लान्ट भ्यास्कुलर टिस्यु हुँदैन? चार बक्समा हेरेर भन्नु त मलाई। थ्यालोफाइटामा हुँदैन, अर्को कहाँ हुँदैन रे? ब्रायोफाइटामा पनि हुँदैन। एक्सेप्ट थ्यालोफाइटा, ब्रायोफाइटा सब प्लान्टलाई कहाँ राखिदिन्छौँ हामी? ट्र्याकियोफाइटा। फेरि के गरिरहेछ भने ट्र्याकियोफाइटालाई पनि, ए सन्ध्या यता ध्यान दिनुहोस् है। ओके, ट्र्याकियोफाइटालाई फेरि के गरिरहेछ? दुईटा ग्रुपमा डिभाइड गरिरहेछ। के को आधारमा? On the basis of presence or absence of seed है। ओके, फेरि के गरिरहेछ भने ट्र्याकियोफाइटालाई पनि दुईटा ग्रुपमा डिभाइड गर्छ, on the basis of presence or absence of seed. अर्को कुरा के हेऱ्यो हामी भने सिड। त्यस्तो प्लान्ट जहाँ सिड छ त्यसलाई के भन्छ हामी? स्पर्मेटोफाइटा। स्पर्मेटोको मतलबै के हुन्छ? सिड। स्पर्मेटोको मतलब हुन्छ सिड, फाइटा मतलब बियरर प्लान्ट। सिड भएको प्लान्टलाई के भन्छ हामी? स्पर्मेटोफाइटा। तपाईँ मलाई भन्नुहोस् त कुन कुन प्लान्टमा सिड हुँदैन? Which which plant does not have seed? Chart बक्समा देखेर भन त मलाई कुन कुन प्लान्टमा सिड हुँदैन रे? थ्यालोफाइटामा हुँदैन, ब्रायोफाइटामा हुँदैन, अरू कहाँ हुँदैन रे? थ्यालोफाइटा, ब्रायोफाइटा र अर्को कहाँ हुँदैन भने टेरिडोफाइटा। थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटामा सिड हुँदैन। यसमा थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा बाहेक सब प्लान्टलाई के भन्छ हामी? स्पर्मेटोफाइटा है। ओके, फेरि सुन्नुहोस्, स्पर्मेटोफाइटाले पनि दुईटा ग्रुपमा डिभाइड गर्छ। के को आधारमा? On the basis of presence or absence of true flower and fruit. त्यस्तो प्लान्ट जहाँ ट्रु फ्लावर र फ्रुट छ त्यसलाई के भन्छ हामी? फ्लावरिङ प्लान्ट अथवा एन्जियोस्पर्म, अथवा यसको अर्को नाम के हो? एन्थोफाइटा पनि भन्छ। यसलाई हामी के भन्छौँ? एन्थोफाइटा। कुन कुन प्लान्टमा ट्रु फ्लावर, कुन कुन प्लान्टमा ट्रु फ्लावरहरू हुँदैन? थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा र अर्को कहाँ रे? जिम्नोस्पर्म। थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा र जिम्नोस्पर्ममा के हुँदैन रे? ट्रु फ्लावर हुँदैन। सुन्नुहोस्, अब तपाईँले यहाँबाट के के कुरा याद राख्नुपर्ने हुन्छ भने सुन्नुहोस्, तपाईँले यहाँबाट सोध्छ इम्ब्रियोफाइटाको मतलब के हो? इम्ब्रियोफाइटा मतलब के हुन्छ रे? इम्ब्रियो भएको प्लान्टलाई के भन्छ? इम्ब्रियोफाइटा। कुन प्लान्टमा इम्ब्रियो हुँदैन? थ्यालोफाइटामा हुँदैन। दिमागमा राख्ने, थ्यालोफाइटा बाहेक सब प्लान्टलाई के भन्छौँ हामी? इम्ब्रियोफाइटा, होइन र? थ्यालोफाइटा बाहेक सब प्लान्टलाई के भनिदिन्छु? इम्ब्रियोफाइटा। ट्र्याकियोफाइटाको मतलब के हुन्छ भन्नुहोस् त? What mean Tracheophyta? Vascular tissue भएको प्लान्टलाई के भन्छ? ट्र्याकियोफाइटा। कुन प्लान्टमा भ्यास्कुलर टिस्यु हुँदैन? थ्यालोफाइटामा हुँदैन, अरू कहाँ हुँदैन रे? ब्रायोफाइटामा हुँदैन। अगेन सुन्नुहोस्, ट्र्याकियोफाइटा पनि दुईटा ग्रुपमा डिभाइड गर्छ। के को आधारमा? सिडको आधारमा। त्यस्तो प्लान्ट जहाँ सिड छ त्यसलाई के भन्छ हामी? स्पर्मेटोफाइटा। स्पर्मेटोफाइटाको मतलब के भयो? सिड भएको प्लान्ट। कुन प्लान्टमा सिड हुँदैन? थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटामा सिड हुँदैन। अगेन स्पर्मेटोफाइटाले दुईटा ग्रुप डिभाइड के को आधारमा? True flower and fruit. के को आधारमा रे? True flower and fruit. त्यस्तो प्लान्ट जहाँ ट्रु फ्लावर र फ्रुट छ त्यसलाई के भन्छ हामी? भेरी गुड, त्यसलाई के भन्छ हामी? फ्लावरिङ प्लान्ट, होइन र? हो, के भनिदिन्छ रे? Flowering plant. अर्को नाम के हो फ्लावरिङ प्लान्टको? एन्जियोस्पर्म, अथवा यसलाई के भन्छ हामीले? एन्थोफाइटा, होइन?
सन्जिला गौतम, नवीना थापा, हो, भेरी गुड है। ओके, ल यहाँबाट तपाईँले क्वेसन सोध्छ, मान्नुहोस् कि तपाईँले क्वेसन सोध्यो Embryophyta consist of, first option Bryophyta, second Pteridophyta, third Gymnosperm, fourth all दियो भने के लगाउने? सन्जिला, सम्झना के लगाउने? All. Very good, very good. सुदीपले C किन भन्यो रे केटा? इम्ब्रियोफाइटा मतलब इम्ब्रियो ब्रायोफाइटामा पनि छ, इम्ब्रियो टेरिडोफाइटामा पनि छ, जिम्नोस्पर्म पनि छ, अल लगाउने होइन र? हो, भेरी गुड। यहाँबाट धेरै क्वेसन सोध्न सक्छ, यसलाई स्क्रिनसट लिँदा पनि हुन्छ तिमीलाई है। कुन कुन प्लान्टमा के क्यारेक्टर्सहरू छ एकदम सोधिरहेको हुन्छ तपाईँलाई। सोध्छ स्पर्मेटोफाइटाको मतलब के हो त? के भन्ने हामी? स्पर्मेटोफाइटा मतलब के हुन्छ? सिड भएको प्लान्ट होइन र? हो। क्वेसन सोध्छ spermata consist of, Spermatophyta consist of, फर्स्टमा थ्यालोफाइटा, सेकेन्डमा ब्रायोफाइटा, थर्डमा टेरिडोफाइटा, थर्डमा जिम्नोस्पर्म। त के लगाउने हामी? जिम्नोस्पर्म होइन? हो, भेरी गुड। इन्डोस्पर्म बुझेन भन्छ सूरजले। रे यार नानु सुन्नुहोस्, इन्डोस्पर्म मतलब के हुन्छ भने हामी इम्ब्रियो स्याक हेर्छौँ नि, इम्ब्रियो स्याकमा सेकेन्डरी न्युक्लियस हुन्छ, त्यहाँबाट मेल ग्यामेट फ्युज गर्छ, तिनवटा न्युक्लियस फ्युज गर्दाखेरि त्यसैले बनाउँछ प्राइमरी इन्डोस्पर्म सेल। उसले केमा डेभलप गर्छ? इन्डोस्पर्ममा। इन्डोस्पर्मले के गरिरहेको हुन्छ? डेभलपिङ जाइगोटलाई न्युट्रिसन दिने काम गर्छ। त्यो हामी इम्ब्रियोलोजी पढ्दाखेरि डिटेलमा पढौला है। ओके, ल अब यहाँ के क्वेसनहरू छ मलाई फटाफट आन्सर भन, चार्ट बक्समा फटाफट लेख त। फर्स्ट नम्बर क्वेसनको आन्सर के हुन्छ मलाई भन फटाफट, चार्ट बक्समा भन त, लेख चार्ट बक्समा। इम्ब्रियोफाइटा कन्सिस्ट अफ, एकछिन पहिला त हामी गरेको क्वेसन होइन र? हो, आन्सर के भइदियो भन्नुहोस् त? अल। भेरी गुड है। ओके, अर्को भयो Gymnosperm can be placed in Embryophyta, Tracheophyta, spermat all. के लगाउने यसको आन्सर भन्नुहोस् त फटाफट। What should be answer? Second number क्वेसनको आन्सर हो टूको सी भन्छ, Gymnosperm can be placed in C भनेको छ धेरैजनाले। रे यार, रे समुदिन तिमीहरू बुझेन नानु रे, सिड स्पर्मेटोफाइटा मतलब सिड भयो के? जिम्नोस्पर्ममा इम्ब्रियो छ कि छैन? चार्ट बक्समा हेर त, इम्ब्रियो छ कि छैन? जिम्नोस्पर्ममा छ, इम्ब्रियोफाइटा पनि राख्ने। जिम्नोस्पर्म भ्यास्कुलर टिस्यु हुन्छ कि हुँदैन? हुन्छ। ट्राइकोफाइटामा पनि राख्ने। त्यसको आन्सर के भइहाल्छ? अल। सी मात्रै हुँदैन, सिड पनि हुन्छ, भ्यास्कुलर टिस्यु पनि हुन्छ, इम्ब्रियो पनि छ। त आन्सर के लगाइदिने? अल होइन र? सबैजना बुझ्यो? यस। अर्को थर्ड नम्बरको के आन्सर छ भन त? Which the following non vascular cryptogams. सुन्नुहोस् त, भ्यास्कुलर क्रिप्टोग्याम्स कसलाई भन्छौ होइन र? फर्स्टमा ब्रायोफाइटा, सेकेन्ड टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। के लगाउने फटाफट भन्नुहोस् त। सम्झना, अञ्जली, शिव, हो, खुसी, यस, सबैले भन्दैछौ Pteridophyta. All of you right. किनभने क्रिप्टोग्याम्स मतलब थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, जसमध्ये कहाँ छ भ्यास्कुलर टिस्यु रे? टेरिडोफाइटामा। टेरिडोफाइटालाई के भनिदिने? भ्यास्कुलर क्रिप्टोग्याम्स होइन र? Okay good. Aishwarya Singh है, दिपेश अधिकारी, भेरी गुड। ल अर्को क्वेसन हेरौँ त के छ, अरू छ पनि खोइ हेरौँ। अर्को पनि छ, हेर्नु त। Four number, Gymnosperm is known as naked seed plant किन भन्छ? फर्स्टमा सिड कोट एब्सेन्ट, सेकेन्डमा ओभरी एब्सेन्ट। के भन्ने आन्सर हामी? Ovary absent. Very good, सबले राइट आन्सर भनिरहेको छु। तर सिड कोट हुन्छ कि हुँदैन? हुन्छ। सिड कोट भनेको त स्किन अफ सिड हो। Can we remove skin? No, that's why. Okay, very good. ल अर्को हेर्नुहोस् त, First vascular land plant is Bryophyta, Pteridophyta, Gymnosperm, Angiosperm. के हुन्छ आन्सर भन्नुहोस् त फटाफट। हो, फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट कसलाई भन्छ? टेरिडोफाइटालाई। Keep in mind, first land plant भनेको के हो? ब्रायोफाइटा। अरे Manoj Bhusal, Divya Jaiswal, first land plant भनेको Bryophyta, first vascular land plant भनेको टेरिडोफाइटा। भ्यास्कुलर कहाँ पहिला आएको छ? टेरिडोफाइटामा हो है। ओके, सुषमा भण्डारी, ओके। एकजना लेखेको छ सर सबैमा बी। रे यार तिमी त आँखा चिम्लेर बी लगाउन नसोच। सुमुक्षीले सी भन्दैछौ, के को? फाइभको कसको? अर्को क्वेसन छ, 5 नम्बर क्वेसन हेर्नुहोस् त। During plant evolution which one develops last? फर्स्टमा भन्छ इम्ब्रियो, सेकेन्डमा भन्छ भ्यास्कुलर टिस्यु, थर्डमा भन्छ सिड, लास्टमा भन्छ फ्लावर। के हुन्छ आन्सर भन त? Prakriti D, Anjali C, Chitra C, Subhash D. Okay, यसको आन्सर के हुन्छ भन त? यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ डी। किन डी सुन्नुहोस् एकछिन यहाँ। र यार तपाईँहरू बुझ्छौ, सुन त, ब्रायोफाइटामा इम्ब्रियो हुन्छ होइन र? हो, ब्रायोफाइटामा इम्ब्रियो हुन्छ। थ्यालोफाइटामा त्यो पनि हुँदैन। थ्यालोफाइटा हेर्दाखेरि most primitive group of plant भइहाल्छ। ब्रायोफाइटामा के भएको हो? यो ब्रायोफाइटामा हामी देख्यौँ कि इम्ब्रियो प्रेजेन्ट हुन्छ।
अनि टेरिडोफाइटामा इम्ब्रियो पनि हुन्छ, अर्को के हुन्छ अरे? भ्यास्कुलर टिस्यु पनि हुन्छ टेरिडोफाइटामा, होइन र? हो। जिम्नोस्पर्ममा हेर्दाखेरि इम्ब्रियो पनि छ, भ्यास्कुलर टिस्यु पनि छ र अर्को के छ? सिड पनि छ जिम्नोस्पर्ममा, होइन? हो। अर्को के छ? सिड पनि छ। तर हेर्दा एन्जियोस्पर्ममा हामी हेर्दाखेरि इम्ब्रियो, भ्यास्कुलर टिस्यु, सिड, त्यसपछि यसमा के पाउँछ? फ्लावर पनि पाउँछ। हामी के हेर्छौँ भने ड्युरिङ प्लान्ट इभोल्युसन सबभन्दा पहिला के आएको थियो? इम्ब्रियो। ड्युरिङ प्लान्ट इभोल्युसन सबभन्दा पहिला के आएको थियो? इम्ब्रियो है। ओके, ड्युरिङ प्लान्ट इभोल्युसन पहिला के आएको? इम्ब्रियो। त्यसपछि के आएको भने त्यसपछि इम्ब्रियो, अनि त्यसपछि के आएको छ अरे? भ्यास्कुलर टिस्यु पनि, हैन? हो, पहिला इम्ब्रियो, त्यसपछि इम्ब्रियो र भ्यास्कुलर टिस्यु, त्यसपछि के आएको थियो भने सिड, त्यसपछि के आएको थियो अरे? सिड, अनि लास्टमा के आएको छ भने फ्लावर। हामी के हेर्छौँ भने ड्युरिङ प्लान्ट इभोल्युसन सबभन्दा लास्टमा के आएको छ भने फ्लावर। ड्युरिङ प्लान्ट इभोल्युसन लास्टमा के आएको छ? फ्लावर। हामी के देख्छौँ भने during plant evolution which one develops last? Flower. सबभन्दा लास्टमा के डेभलप गरिरहेको छ त? फ्लावर। बुझ्छौ? यस। हाम्रो आन्सर के हुन्छ? फ्लावर। हाम्रो आन्सर के हुन्छ त? फ्लावर। बुझ्छौ? Yes, very good. ल, यो तपाईँको कसको बारेमा भयो भने फ्लावरको बारेमा, होइन र? हो। ओके, अब मलाई एउटा कुरा भन्नुहोस् त, फ्लावर भएको मतलब एन्जियोस्पर्म, होइन र? एक दुईवटा इक्जाम्पल मलाई भन्नु त एन्जियोस्पर्मको एक दुईवटा इक्जाम्पल भन्नुहोस् त। What are example of angiosperm? Mango, mustard, sunflower, जति पनि फ्लावरिङ प्लान्ट हो, all flowering plant are example of angiosperm, होइन? हो, mustard, sunflower, mango, grass. Okay, मलाई भन्नु त, what is scientific name of mango? म्याङ्गोको scientific name के हो? हो, पी पनि सबै हो। ओके, सब जति पनि फ्लावरिङ प्लान्ट तपाईँ आफ्नो आँखाले हेर्छ, सबैको इक्जाम्पल हो एन्जियोस्पर्म। मलाई भन्नु, what is scientific name of mango? Mangifera indica. Very good. Darshan, Naveen, Alam, Sonali, very good. सन्दीपले त इन्डिया लेखिदियो यार, म्याङ्गिफेरा इन्डिका लेख्न त इन्डिया लेख्छ केटा, बदमास कहीँका, जे पाए त्यो लेखिदिन्छ, होइन? त्यस्तो लेख्नु भएन है। ओके, मलाई भन त, what scientific name of sunflower? Sunflower नाम के हुन्छ? हेलिएन्थस एनस। के हुन्छ अरे? हेलिएन्थस एनस, होइन र? हो। यहाँ बोर्डमा मैले लेखेको छु हेलिएन्थस anus, that is right or wrong? मैले भन त, यो हेलिएन्थस एनस जुन मैले लेखेको छु त्यो राइट हो कि रङ हो? राइट कि रङ, त्यो मात्रै च्याट बक्समा लेख्नुहोस्। यो राइट हो कि रङ हो? राइट हो, होइन र? के हो रे? राइट। सुषमाले भन्छ रङ, खुसीले भन्छ राइट, आलमले भन्छ रङ हो रे। यार, रङ हो कि राइट हो त्यो कसरी बुझ्ने? रङ हो कि राइट हो त्यो कसरी बुझ्ने? ठिक, नरेशले भन्छ राइट, अञ्जलीले भन्छ राइट, लाइन छैन भनेर शङ्करले भनेको छ। हो, सुन केटाकेटी हो, सुन्नुहोस्, हामीहरू के बुझ्नुपर्छ भने यदि we have to write the scientific name of organism, then we should write in the binomial system of nomenclature. According to the rule of binomial system, name of genus start from capital letter and name of species start from small letter, हैन र? अनि both should be written in italic letter. दुवै केमा हुनु पर्यो? इटलिक लेटरमा। यदि इटलिक लेटरमा छैन भने मात्रै हामीले के गर्नुपर्छ? अन्डरलाइन। यहाँ इटलिक लेटरमै छ, यहाँ के भयो भने राइट भयो। सोनाली, सोनाली, अन्डरलाइन छैन भने मिल्दैन, यो इटलिक लेटरमै लेखेको छु म, त्यसै कारण यहाँ अन्डरलाइन गर्नु भएन। यदि इटलिक लेटर नलेखेको भए म के गर्थेँ? यहाँ अन्डरलाइन गर्थेँ है। ओके पर्मिला राइट, खुसी, यस, यो राइट हो, बुझ्यो? गुड। अब मलाई भन त, यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर कसले दिएको छ? Who gave the binomial system of nomenclature? Chat बक्समा लेख, who gave the binomial system of nomenclature? Carolus Linnaeus. कसले रे? कार्लस लिनियस है। रायमाझी, ओके, भेरी गुड। अनि बुझ्छो के छ भने उहाँले बाइनोमियल सिस्टममा के भन्नुभयो भने बाइनोमियल सिस्टम हिसाबले के हुन्छ? दुईटा नाम हुन्छ, जिनस, अर्को के हुन्छ अरे? Species. Name of genus start from capital letter and name of species start from small letter and both should written in italic letter. But our hand can write the italic letter or not? No. That is why we have to underline it separately. Now it's right name है। Okay, good, very good. तपाईँ बुझ्छ सबै कुराहरू है। अब सुन्नुहोस्, यो सनफ्लावरको नाम किन हेलियन्थस एनस भयो, अरू किन भएन? Why the scientific name of sunflower is Helianthus annuus not? त्यो बुझ्नुपर्छ हामीले। सुन्नुहोस् त, कामनाले सन लभिङ, रोजाले सन लभिङ, ओके, दर्शनले सन लभिङ, ओके। सुन्नुहोस् या सुन्नुहोस्, के छ भने सन लभिङलाई किन भन्छ हामी हेलियन्थस, त्यो बुझ्नुपर्छ हामीलाई। हामी के बुझ्छौँ भने यो जुन सन छ नि, सनमा के हुन्छ? हाइड्रोजन हाइड्रोजन फ्युज गरेर यहाँ के बनाउँछ अरे? हेलियम, हैन र? यसमा के हुन्छ भने हामी हेर्दाखेरि हाइड्रोजन हाइड्रोजन फ्युज गरेर के बन्दो रहेछ? हेलियम। यो जुन हेलियम बन्छ नि, हो, यो हेलियम वर्ड, हेलियन वर्ड के को लागि युज भइदियो? सनको लागि, हैन र? के को लागि युज भइदियो रे? यो helium word, helium word is use for sun. त्यो सन प्लान्ट नाम के भइदियो? हेलियन्थस एनस, हैन र? हो, भेरी गुड। सनको मतलब सनमा के भइरहेको हुन्छ? हाइड्रोजन हाइड्रोजन फ्युज गरेर के बनाएको छ? Helium. Helium word, helium word use for sun, that's why sun plant नाम के भइदियो? Helianthus annuus. Understood? Yes. मलाई भन त, what is the meaning of heliophytes? यो हेलियोफाइट्स भनेको के हो? मलाई भन्नु त, यो हेलियोफाइट्स भनेको के हो? What is meaning of heliophytes है? ओके, यो हेलियोफाइट्स भनेको के हो? What is meaning of heliophytes? Helio, helium भनेको के हुन्छ? सन। हेलियोफाइट मतलब के भइदियो भन्नुहोस् त? हेलियोफाइट मतलब के भइदियो? सन लभिङ प्लान्ट, हैन र? सन लभिङ प्लान्टलाई के भनिदियो? हेलियोफाइट्स। भेरी गुड है। Helio, helium word use for sun, हैन र? हो, हेलियो वर्ड, हेलियन वर्ड के लागि युज भइरहेको हुन्छ? सनको लागि। हामी के भन्छ सन लभिङलाई? हेलियोफाइट्स, हैन र? हो। अर्कोमा मलाई भन्नुहोस् त, अर्को मलाई भन्नुहोस् तपाईँले, what is the meaning of sciophytes? यो सियोफाइट्स भनेको के हुन्छ? सियोफाइट्स भनेको के हुन्छ? What is meaning sciophytes भन्नुहोस् त। सियोफाइट्सको मतलब के भयो? सियोफाइट मतलब के हुन्छ रे भन त? सेड लभिङ प्लान्ट, हैन र? सेड लभिङ प्लान्ट के भन्छ हामी? सियोफाइट्स, हैन र? हो। मलाई भन त, what is meaning of halophytes? मलाई भन त, यो हेलोफाइट्सको मतलब के हुन्छ है? हेलोफाइट्सको मतलब के हुन्छ? हेलोफाइट्स, हेलोजन फ्यामिली मतलब साल्ट फर्मिङ फ्यामिली। हेलोफाइट्स मतलब के भइहाल्छ रे? हेलोफाइट मतलब के भयो? Salt loving plant, salt loving plant. Salt loving प्लान्टलाई के भनिदियो हामी? हेलोफाइट्स। साल्ट लभिङ प्लान्टलाई के भनिदियो रे? हेलोफाइट्स है। Okay, good. मलाई भन्नुहोस् तपाईँहरूले, हो, हेलोको मतलब के भइदियो? साल्ट, हैन र? हो। हेलियो मतलब सन, हेलियो मतलब के भइदियो रे? सन। सन लभिङ प्लान्टलाई के भन्छ हामी? हेलियोफाइट। सियोफाइट मतलब सेड लभिङ प्लान्ट, हेलोफाइट मतलब साल्ट प्लान्ट, हैन र? मलाई इक्जाम्पल भन्नुहोस् त, हेलियोफाइट इक्जाम्पल के हुन्छ? हेलियोफाइट इक्जाम्पल के हुन्छ? सनफ्लावर, मस्टर्ड, म्याङ्गो जति पनि प्लान्ट कहाँ पाउँछ अरे? लाइटेड एरियामा। सबै कसको इक्जाम्पल हो? हेलियोफाइट्सको। मलाई भन्नु, what are example of sciophytes? Moss, fern, mushroom सबै के को इक्जाम्पल हो? सियोफाइट्सको। Yes. What example of halophytes? Halophytes example मलाई भन्दा के हुन्छ? हेलोफाइट्सको इक्जाम्पल म्याङ्ग्रोभ प्लान्ट। तपाईँले भन्छ, के भन्छ अरे? तपाईँहरूले भन्दैछौ म्याङ्ग्रोभ प्लान्ट। तपाईँले भन्छ सर हेलोफाइट्सको इक्जाम्पल हो म्याङ्ग्रोभ प्लान्ट, होइन र? हो। तपाईँले भन्दैछ सर यसको इक्जाम्पल हो म्याङ्ग्रोभ प्लान्ट, होइन र? यार, यदि हामी म्याङ्ग्रोभ प्लान्ट हेऱ्यो भने म्याङ्ग्रोभ प्लान्ट मतलब के भन्छ? Plant found in salted area, plant found in sea सोरलाई के भन्छ हामी? म्याङ्ग्रोभ प्लान्ट, होइन? पर्मिला, सञ्जीव है, प्रतिमा, ओके। म्याङ्ग्रोभ प्लान्ट यसको इक्जाम्पल भने, यसको इक्जाम्पल यदि हामी हेर्छौँ नि, यसको इक्जाम्पल भनेको राइजोफोरा, एभिसेनिया, सोनेरेसिया। यो राइजोफोरा, एभिसेनिया, सोनेरेसिया भनेको यसको इक्जाम्पल हुन्छ। यदि हामी यो राइजोफोरा, एभिसेनिया प्लान्टहरू हेर्छौँ नि, that's very important plant. मान्नुहोस् कि यो राइजोफोरा प्लान्ट हो, मान कि यो राइजोफोरा प्लान्ट हो है। ओके, यदि हामी यो राइजोफोरा प्लान्ट हेर्छौँ भने तपाईँ के बुझ्छौँ भने राइजोफोरा प्लान्ट छ है, हामी के देख्छौँ भने यो जुन राइजोफोरा प्लान्ट छ नि, हो है, यदि हामी यो राइजोफोरा प्लान्ट हेऱ्यो भने हामी के देख्छौँ भने यो प्लान्टको यहाँ यस्तो स्ट्रक्चरहरू हुन्छ। यो प्लान्टमा हामी यस्तो स्ट्रक्चरहरू हेर्छौँ।
प्लान्टमा हामी यस्तो स्ट्रक्चरहरू हेर्छौँ है। ओके, बुझ्छौ? यस, हामी यसमा यस्तो स्ट्रक्चरहरू हेर्छौँ हैन र? हो। अब तपाईँहरू के बुझ्छौ भने यो जुन स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चरको आखिर के नाम हो? तपाईँलाई सोध्छ what is name of that structure, chart बक्समा लेखेको त्यसको नाम के हो? हो, भेरी गुड। यसको नाम के हो रे? न्युमेटोफोर। यो जुन स्ट्रक्चर छ नि, यसको नाम के हो त? न्युमेटोफोर। यसको नाम के हो रे? न्युमेटोफोर। सोध्छ तपाईँलाई pneumatophore is the modification of root कि स्टेम कि लिफ? यो के को मोडिफिकेसन हो? रुटको कि स्टेमको कि लिफको? नकिता रायमाझी यता ध्यान दिने है। नकिता के गरेको? नकिता पिटाइ लाग्छ। ओके, हो, न्युमेटोफोर हैन र? हो, न्युमेटोफोर भने के को मोडिफिकेसन हो? रुटको। जेनरल रुट कहाँतिर जान्छ? अर्थतिर, तर गोइङ अवे फ्रम अर्थ। यसलाई के भन्छ हामी? Negatively geotropic root. यो कस्तो रुट हो त? Negatively geotropic. यो कस्तो रुट हो त? Negatively geotropic, negatively geotropic root हो। अर्को रुट जान्छ अर्थतिर, तर यो कहाँतिर गइरहेछ रे? Going away from earth, negatively geotropic root. अर्को सुन्नुहोस्, यो रुट जुन हुन्छ नि, यसमा हामी यस्तो टाइपको पोरहरू पनि पाउँछ। यहाँ के हुन्छ रे? पोरहरू पनि हुन्छ। यसमा हामी हेर्दाखेरि पोरहरू हुन्छ। त्यो पोरलाई भन्छ हामी नुम्याथोड्स। पोरलाई के भन्छ रे? नुम्याथोड्स। यो पोर्सलाई भन्छ हामी नुम्याथोड्स। अनि किन यो पोर हुन्छ? For gases exchange. त्यसैले गर्दाखेरि यसलाई के भन्छ हामी? न्युमेटोफोरलाई भन्छ हामी रेस्पिरेटरी रुट पनि भन्छ। न्युमेटोफोरलाई के भन्छ रे? Respiratory root. तपाईँलाई सोध्छ क्वेसन, रेस्पिरेटरी रुट कसलाई भन्छ? भन्नुपर्छ हामीले न्युमेटोफोर। नेगेटिभली जियोट्रोपिक रुट कसलाई भन्छ? भन्नुपर्छ हामीलाई न्युमेटोफोर। खुसी, कामना, अहनेता कार्की है। ओके, न्युमेटोफोर धेरै चोटि सोध्छ अहनेता, किप इन माइन्ड है। Okay, okay, very good. अब सुन्नुहोस्, यो प्लान्ट पनि इक्जाम्पल हो एन्जियोस्पर्मको। यसमा पनि फ्लावरिङ हुन्छ, फ्रुटिङ हुन्छ, फ्रुटभित्र सिड बन्छ है। मान्नुहोस् कि यदि सिड यसको तल झऱ्यो भने it can germinate here or not? No, because condition is saline, salted condition हुन्छ। That's why जब यो तल झर्छ भने it can not germinate. That is why nature is very clever, nature is very चलाक, भगवान is very, भगवान थट यदि मानुस यसको सिड यहाँ तल झऱ्यो भने it can not germinate. So भगवान has given very unique property during attaching condition. यसमा के हुन्छ भने during attaching condition seed germinate to form small plant, small plant बनाइदिन्छ, बच्चा प्लान्ट बनाइदिन्छ, then only detach. That's why के हुन्छ भने यसले के गर्छ? बच्चा प्लान्टको जन्म दिन्छ। त्यसै कारण यसले के भन्छ हामी? यसलाई भन्छ हामी भिभिपेरस प्लान्ट। भिभिपेरस प्लान्ट कुन प्लान्ट हो? राइजोफोरा। मतलब कस्तो प्लान्ट भइदियो यो? बच्चा गिभिङ प्लान्ट हो। तपाईँले क्वेसन सोध्छ भिभिपेरी फेनोमेनन कहाँ पाउँछ? भन्नुपर्छ म्यानग्रोभ प्लान्टमा, बच्चा गिभिङ प्लान्ट हो। मतलब के हुन्छ भने यसमा तिमी हेर्दाखेरि हेर्छौ कि यो प्लान्ट जुन छ नि, ड्युरिङ एट्याचिङ कन्डिसन यसको सिड जर्मिनेट भएर स्मल प्लान्ट बनाइहाल्छ, बच्चा प्लान्ट बनाइहाल्छ, then only detach. That is why it is the giving the birth of बच्चा plant, so called as the viviparous plant. यसलाई के भन्छ हामी? बच्चा गिभिङ प्लान्ट। सुन्नुहोस्, यहाँ यो राइजोफोरा प्लान्टबाट तपाईँलाई धेरै क्वेसनहरू सोध्छ। राइजोफोराबाट तपाईँलाई धेरै क्वेसन सोध्छ। यो राइजोफोरा जुन प्लान्ट छ सोध्छ, म्यानग्रोभ प्लान्टको इक्जाम्पल के हो? राइजोफोरा भन्ने। हामी के भन्ने रे? राइजोफोरा। म्यानग्रोभ प्लान्टको इक्जाम्पल के हो? राइजोफोरा। अनि यो जुन राइजोफोरा प्लान्ट तपाईँ देख्छ नि, हो, यो म्यानग्रोभ प्लान्टको पनि इक्जाम्पल भयो है। अर्को सोध्छ न्युमेटोफोर कहाँ पाउँछ? तपाईँलाई क्वेसन सोध्छ न्युमेटोफोर कहाँ पाउँछ? हामीले भन्नुपर्छ राइजोफोरामा। सोध्छ नेगेटिभली जियोट्रोपिक रुट कसलाई भन्छ? भन्नुपर्छ न्युमेटोफोरलाई। अर्को सोध्छ कि रेस्पिरेटरी रुट कहाँ पाउँछ? भन्नुपर्छ न्युमेटोफोर। कुन प्लान्ट भनेको भिभिपेरस प्लान्ट हो? भन्नुपर्छ हामीले राइजोफोरा भनेको भिभिपेरस प्लान्ट हो। बुझ्छौ? यस, यो सब तपाईँलाई सोधिरहेको हुन्छ, सबैको आन्सर तपाईँलाई भन्नुपर्छ। अन्यथा है। ओके, शिवसागर खुसी है। ओके, what in viviparous? बच्चा गिभिङ प्लान्ट। भन्छ सर यसलाई किन भन्छ बच्चा giving? Sir on the tree there is no soil. Sir if there is no soil then how the seed can germinate? Sir यदि सोइल हुँदैन भने how the seed can germinate? Soil छैन भने कसरी यो सिड जर्मिनेट गरिहाल्छ सर? तिमीले मलाई सोध्न सक्छ है। Okay soon, who told you that soil is most essential factor for seed germination? Nobody has told. Who told you that soil is most essential factor for seed germination? Nobody, कसैले पनि भनेको छैन। त्यसो भए तपाईँले क्वेसन पनि सोध्छ, which of the following factor is not essential for seed germination? फर्स्टमा वाटर, सेकेन्डमा अक्सिजन, थर्डमा टेम्परेचर, फोर्थमा सोइल। के लगाउने answer? What should be answer? Soil. हामी कसरी याद गर्छौँ? तपाईँले चना हुन्छ नि, ग्रामलाई हो, चनालाई हामी पानीमा भिजाइदिन्छौँ अनि भिजेको चनालाई यदि हामी प्लेटमा राख्छौँ भने it can germinate on the plate or not? No. Yes यार, प्लेटमा जर्मिनेट गर्दैन। हामी यदि भिजेको चनालाई, भिजेको गेडागुडीहरूलाई प्लेटमा राख्छौँ भने it can germinate there or not? Yes. किन जर्मिनेट गर्छ भने त्यहाँ के हुन्छ? सिड जर्मिनेसन त्यहाँ भइसकेको हुन्छ होइन र? हो। त्यसको मतलब के बुझ्नुपर्छ भने सिड जर्मिनेसनलाई चाहिने भने के के हो? Water, oxygen, temperature, but not soil. Soil चाहिँदैन। चाहिने भने के के हो? Water, oxygen, temperature, but not soil होइन र? हो। त्यसमा हामी के गर्छ, यसमा पनि के हुन्छ, यो प्लान्टमा पनि के हुन्छ भने वाटर भ्यापरबाट वाटर लिइहाल्छ, अक्सिजन एभाइलेबल हुन्छ नै, टेम्परेचर अप्टिमम हुन्छ नै। त्यसै seed germinate to form small plant, बच्चा प्लान्ट, बेबी प्लान्ट, जब बच्चा प्लान्ट बनिहाल्छ seed germinate to form small plant है। बुझ्नुभयो? यस। इसेन्सियल फ्याक्टरमा के के हुन्छ? Water, oxygen, temperature, but not soil होइन र? हो, किप इन माइन्ड। त्यसमा which the following factor is not essential for seed germination भन्दाखेरि के भन्ने हामी? Soil. Understanding? Yes, very good. यो थियो तपाईँको अलिकति राइजोफोरा प्लान्टको बारेमा होइन र? हो। र यही राइजोफोरा प्लान्ट छ, यहाँ पिक्चर जुन देखाइरहेको छ नि फोटोमा हेर्नुहोस् त, यो हेलियोफाइट्सको जुन छ नि, हो, यही राइजोफोरा प्लान्ट हो है। ओके, यो राइजोफोरा प्लान्टमा हामी हेर्छ नि न्युमेटोफोरहरू, यही न्युमेटोफोरहरू छ यहाँ है, हेर्छु नि यो के हो? न्युमेटोफोरहरू छ नि, यहाँ देखिरहेछ नि तपाईँहरूले मजाले है, न्युमेटोफोरहरू मजाले देखिरहेछ तपाईँहरू होइन? हो, यी न्युमेटोफोरहरू छ है। कस्तो छ? नेगेटिभली जियोट्रोपिक रुटहरू देखिरहेछ होइन र? हो, गुड। यहाँ बोर्डमा हेर नि, स्क्रिनमा देखाइरहेछ है। ओके, यिनीहरू छ नि, यिनीहरू देख्यो नि, यो के हो? नेगेटिभली जियोट्रोपिक रुट है। ओके, नेगेटिभली जियोट्रोपिक रुटहरू छ। ओके, यही रुटहरू हेर्छ नि, यो त हो नि न्युमेटोफोर भनेको, यिनीहरू त हो नि, यहाँ हेर्छ हेर्दैन यस्तै यस्तै त हो नि यो स्ट्रक्चरहरू होइन, यिनीहरू त के हो? न्युमेटोफोर। अब राइजोफोरा प्लान्टको पिक्चर यो भइदियो, कसो भइदियो रे? हेलो रे, हेलो, राइजोफोरा मतलब हेलोफाइट्स, हेलो मतलब साल्ट लभिङ प्लान्ट। यो सीसोरमा पाउँछ यिनीहरू, कहाँ पाइरहेछ? सीसोरमा, साल्टेड एरियामा पाइरहेछ है। ओके, बुझिरहेछ होइन र? हो, साल्टेड एरियामा पाइरहेछ। Good, very good. न्युमेटोफोर सोध्छ, न्युमेटोफोर भनेको के हो त? नेगेटिभली जियोट्रोपिक रुट। के हो रे? नेगेटिभली जियोट्रोपिक रुट अथवा एपोजियोट्रोपिक रुट भन्छौँ हामी है। किप इन माइन्ड, बुझ्छौ? यस, यहाँबाट धेरै क्वेसनहरू सोध्छ, तपाईँको आन्सर तपाईँले मजाले भन्नुपर्ने हुन्छ। Rhizophora plant is very very important. यो भनेको एउटा भयो कि हेलियो, ए त्यस कारण तिमीले भन्यौ यहाँ त प्रिन्टिङ मिस्टेक भइसकेको छ, हो त नि। ललित पुनले ठिकै भन्यो, हेलियो होइन, यो हेलो हो, हेलो हो। गुड गुड गुड, हेलोफाइट्स होइन, हो हेलोफाइट्स, हेलो मतलब साल्ट लभिङ है। गुड गुड गुड, हो, साल्ट लभिङ प्लान्टलाई के भन्छ हामी? हेलोफाइट्स होइन र? हो, यो थियो तपाईँको प्लान्ट क्लासिफिकेसनको बारेमा मैले भनेको होइन र? हो। Now you are capable of solving any question regarding the plant classification for any level examination है। तपाईँले अब कुनै पनि क्वेसन रिगार्डिङ प्लान्ट क्लास मजाले गर्न सक्छौ। हामीले प्लान्ट क्लासिफिकेसन मात्रै पढ्यो, आज टाइम सकियो, अब next day I will continue है। ल, आज सबैजनालाई यतिकै राख्नुहोस्, next day I will continue है। ल, बाई बाई एभ्रीबडी, ल बाई बाई एभ्रीबडी।